यदि कुनै महिलाले बिहे गरेर आफ्नो माइती घर छोडेर आफ्नो कर्म घर आएको छ भने उनलाई सुरु सुरुमा बुवा आमाको कुरा सुन्ने कि सासू ससुराको कुरा सुन्ने कि नन्द आमाजुको कुरा सुन्ने कि श्रीमानको कुरा सुन्ने कि अथवा आफ्नो मनको कुरा सुन्ने, धेरैवटा द्वन्द्वहरू मनमा चलिरहेको हुन्छ। त्यसैले उहाँहरूको मनमा कस्तो कस्तो कुरा आउँछन्, नवविवाहित महिलाले कस्तो कस्तो कुरामा ध्यान दिने भन्ने विषयमा चाहिँ आज हामीले भिडियो बनाउन गइरहेका छौँ। विशेष गरी यो नवविवाहित महिलाहरूको लागि हो। तर यदि तपाईँले भर्खर बिहे गरेर आफ्नो श्रीमतीलाई घरमा ल्याउनु भएको छ भने यो त्यस्ता खालको पुरुषहरूको लागि पनि हो। किनभने आजको भिडियोमा हामी कुरा गर्दैछौँ कि महिलाहरूको दिमागमा कस्तो कस्तो कुरा आउँछ अनि कस्तो कुरामा ध्यान दिनुपर्छ। यदि केटा मान्छेहरूले पनि आफ्नो वैवाहिक जीवनलाई लङ लास्टिङ बनाउने र वैवाहिक जीवनलाई एकदमै भ्यालु दिने भने तपाईँले पनि यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसैले ढिलो नगरिकन भर्खर भर्खर बिहे गरेका महिलाहरूले ध्यान दिनुपर्ने जीवनका असली सत्यहरूको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा छ, विवाह भन्ने कुरा सम्झौता होइन। हामी विवाहलाई बन्धन भन्छौँ नि, वैवाहिक बन्धन, तर विवाह बन्धन होइन के। विवाह गरिसके पछाडि पनि एकजना महिलाले आफ्नो पहिचान, आफ्नो सपना, आफ्नो अस्तित्व सबैलाई जीवित राख्नुपर्छ। मानौँ विवाह गरिसकेपछि तपाईँलाई पढ्ने इच्छा होला, तत्काल बच्चा जन्माउने इच्छा छैन, करियर बनाउँछु भन्ने छ भने त्यस्तो कुराहरू तपाईँले लिएर अगाडि बढ्नै पर्छ महिला दिदीबहिनीहरू। अनि अरूले त सम्मान दिन्छन् दिँदैनन्, बुहारी भनिसके पछाडि अलिकति हेयको दृष्टिकोणले हेर्ने, हेप्ने, बुहारीले चाहिँ घरको काम सबै गर्नुपर्छ भन्ने खालको कुराहरू हुन्छन्। तर तपाईँले आफ्नो आत्मसम्मानमा ठोस पुर्याउने काम चाहिँ कहिले पनि नगर्नुहोस्। आफूले आफूलाई भ्यालु दिनुहोस्। जब तपाईँले आफूले आफूलाई सम्मान गर्न थाल्नुहुन्छ नि, अनि अरूले पनि तपाईँलाई सम्मान गर्छन्। तपाईँका केही कुराहरू छन् भने दृढताको साथ राख्नुहोस्। तपाईँको सासू ससुरासँग अथवा श्रीमानसँग पनि एज डिफ्रेन्स छ भने कम्युनिकेसन ग्याप हुनसक्छ। तपाईँको दुईजनाको एज डिफ्रेन्सले गर्दाखेरि केही टसलहरू हुन सक्छन्। त्यस्तो बेलामा तपाईँले निर्भीकताका साथ कुरा गर्नुहोस्। ठुलो स्वरमा झर्केर कुरा गर्नुपर्छ भनेको चाहिँ होइन, तर यो यो कुराहरूभन्दा यो कुरा चाहिँ राम्रो हो नि भनेर सम्झाउनु पर्यो नि त। किनभने सासू ससुरा हुर्केको त्यो बढेर आएको समाज त धेरै पुरानो हो। त्यतिखेर चुलो चौका गर्दै घाँस दाउरा गर्दै उहाँहरू हुर्किनु भएको भने तपाईँ अहिलेको नयाँ जेनेरेसन हुन्छ, तपाईँले भोगेको र उहाँहरूले भोगेको कुराहरू त फरक छन्। त्यसैले त्यो कुराहरूलाई बुझेर मजाले ट्याकल गर्नुहोस्। जेनेरेसन ग्यापलाई चाहिँ तपाईँले एड्रेस गर्नुपर्छ। र अर्को कुरा, सबै थोक सहनुपर्छ भन्ने पनि होइन। तपाईँले मौन भएर एकदम मनमा पीडा बोकेर सत्य कुरा लुकाउनु हुँदैन। मैले अघि पनि भने, निर्भीकताका साथ आफ्नो कुराहरू मजाले राख्नुहोस्। अनि श्रीमानको मात्रै इच्छा चाहना हेर्ने होइन, तपाईँको खुसी पनि उति नै महत्त्वपूर्ण हुन्छ। श्रीमानको खुसीको लागि सबै थोक गर्ने अनि तपाईँको खुसी कसले बुझिदिने? श्रीमानले पनि तपाईँको खुसी बुझिदिनुपर्छ। अनि घर सम्हाल्दै गर्दाखेरि तपाईँको मन टुट्नु भएन। घर बनाउँदा तपाईँको ठुलो हात हुन्छ घरलाई कस्तो बनाउने भन्ने कुरा, र घर बन्दै गर्दा तपाईँको आफ्नो पनि एफोर्ट उति नै हुनु पर्यो र तपाईँको मनको आवाज पनि सबैले सुनिदिनु पर्यो। आफ्नो भावनालाई चाहिँ सङ्कुचित बनाएर म त महिला त हुने, म त छोरी मान्छे हुँ, म कमजोर छु भन्ने तपाईँले कहिले पनि नसोच्नुहोस्। यो घर मेरो पनि हो, म आज यो घर आउँदैछु, बुढाको एटिएम समाउन आई भन्ने खालको ट्याग लाग्ला। बुढाको एटिएम मात्रै होइन, त्यो घरको सबै सम्पत्तिको साँचो नै तपाईँको हातमा हुँदैछ। त्यो कुरा बुझ्नुहोस्, तर त्यसको दुरुपयोग चाहिँ गर्नु भएन। अब त्यो घरको सबै सम्पत्तिको हिस्सेदार तपाईँ पनि हो, तर यति भन्दै गर्दाखेरि सासू ससुरालाई आदर गर्नु पर्यो। तपाईँको आत्मसम्मानमा चोट पुर्याएर चाहिँ होइन, घरमा अन्य आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने सदस्यहरू छन् भने उहाँहरूलाई तपाईँले सम्मानमा कुनै कमी गर्नु हुँदैन, तर त्यसको बदलामा तपाईँले पनि सम्मान पाउनु पर्यो। अनि श्रीमानको कमाइमा मात्रै नबस्नुहोस् कि आत्मनिर्भर हुनुहोस्। आर्थिक रूपमा चाहिँ तपाईँ सचेत हुनुपर्छ। पैसा कमाउने बित्तिकै तपाईँ खराब भन्ने पनि होइन। पैसा कमाउनलाई तपाईँ जागिरमा जानुहुँदैछ भने जागिर पनि घर पनि ब्यालेन्स गर्नलाई निकै गाह्रो हुन्छ। झन् बच्चा बच्ची भइसके पछाडि चाहिँ अझै गाह्रो नै हुन्छ, तर त्यो कुरालाई लिएर हिँड्न सक्नुहुन्छ। आजकलका महिलाहरू एकदमै क्यापेबल पनि छन् र महिलाहरू चाहिँ भनौँ न धरती हुनु, उहाँहरूले धेरै कुरा सहन गर्न पनि सक्नुहुन्छ, सबै कुरालाई ब्यालेन्स गरेर लिएर जान पनि सक्नुहुन्छ। तर एउटा छोरा मान्छेले बच्चा हुर्काउने, काम गर्ने, खाना पकाउने, खुवाउने सबै काम गर्नलाई एकदमै गाह्रो पर्छ। अनि माइतीको कुराहरू धेरै नगर्नुहोस्। माइती र घर बिचमा सन्तुलन राख्नुपर्छ। अब तपाईँले त्यो माइती घर छोडेर आइसक्नु भएको छ, माइतीमा मेरो यस्तो थियो उस्तो थियो भनेर माइतीको धमास नलगाउनुहोस्।
त्यो गर्नुभयो भने माइततिर पनि तपाईँको रिलेसन बिग्रिन्छ, घरतिर पनि रिलेसन बिग्रिन्छ। बरु के चाहिँ डिमान्ड गर्नुहोस् भने तपाईँले आफ्नो घरमा बुवा आमा भनौँ न सासू ससुरालाई भ्यालु गर्नुहुँदैछ भने तपाईँले बिहे गरेको श्रीमानले पनि तपाईँको ससुराली भनौँ न तपाईँको श्रीमानले ससुरालीको सदस्यहरूलाई उत्तिकै भ्यालु गर्नु पर्यो। तपाईँले चाहिँ आत्मीयता मान्ने, आफ्नो सबै मान्ने, अनि श्रीमानले चाहिँ तपाईँको ससुरालीलाई ड्याम केयर गर्यो भने त राम्रो कुरा भएन नि। तपाईँको माइतमा चाहिँ सुनकै हात्ती भए पनि अब घरमा त्यसले खास काम गर्दैन, मेरो घरमा यो थियो ऊ थियो, मैले यति फेसिलिटी पाएको थिएँ, यहाँ आएपछि यो भएन त्यो भएन, त्यस्तो खालको काम नगर्नुहोस्। किनभने तपाईँले सोच विचार गरेर बिहे गरेर आएको हो नि त। लाइफमा सबै राम्रै राम्रो हुन्छ भन्ने छैन, दुःख सुखमा साथ दिन्छु भनेर सङ्घर्षको लागि रेडी भएर बिहे गरेर आउनुभएको, तपाईँले बिहे नबुझिकन बिहे गरेको त होइन। अनि घरमा आइसके पछाडि बिहे गरेर आइसके पछाडि तपाईँको शरीर मात्रै थाक्दैन क्या, मन पनि थाक्छ। आफ्नो मन थाकेको त्यो मनको पीडा कसरी भुलाउने, आफूले आफूलाई कसरी एकदमै परिपक्व राख्ने, हेल्दी राख्ने, आफ्नो केही कोर साथीहरू हुन्छन्, बुहारी बुहारीको पनि आफ्नो टिम हुन्छ, तपाईँहरू मजाले बस्नुहोस्, सेयर गर्नुहोस् साथीभाइहरूसँग, बुहारी बुहारी कहिलेकाहीँ घुम्न जाने, आफ्नो श्रीमानलाई पनि जाउँ घुम्न, आज मलाई यहाँ जान मन लागेको छ, यो खान मन लागेको छ भनेर मजाले कुरा गर्नुहोस्। अनि हरेक कुराहरू चाहिँ क्लियर लिएर जानुहोस् क्या। श्रीमानसँग यति राम्रो रिलेसन बनाउनुहोस् कि पति परमेश्वर हो, यो चाहिँ मभन्दा माथिको हो भन्ने भन्दा पनि तपाईँको जीवनसाथी हो नि, तपाईँको असली मित्र त तपाईँको श्रीमान हो नि, त्यो कुरामा ध्यान दिनुहोस्। र कसैले केही भनिहाल्यो भने इन्स्ट्यान्टली जवाब फर्काउने खालको त्यो काम नगर्नु, सोथाले हुनु पनि त्यति राम्रो होइन। तपाईँको कतिपय अवस्थामा मौनताले पनि, बुहारी मौन बस्दिँदाखेरि पनि त्यो घरै उज्यालो हुनसक्छ, तर यातना सहेर बस्नुपर्छ भन्ने चाहिँ होइन। गल्ती स्वीकार गर्न पनि जान्नुहोस् र श्रीमानको अथवा सासु ससुराको गल्ती छ भने पनि यहाँ चाहिँ तपाईँले ठिक गर्नु भएन, यो चाहिँ यसरी गरौँ न अबदेखि चाहिँ भनेर चेन्ज गराउन पनि ट्राई गर्नुहोस्। बुहारीले चाहिँ सबै गल्ती सहनुपर्छ भन्ने कुरा होइन। अनि आफ्नो स्वास्थ्य पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अरूलाई चाहिँ सबैलाई मिठो खुवाउने अनि आफू चाहिँ अनहेल्दी खाने त्यो पनि गर्नु भएन नि। पहिला पहिलाको जस्तो सबैलाई खुवाइसकेर उब्रियो भने खाने त्यो सिस्टम त छैन अहिले। आँसु नलुकाउनुहोस्, के के छन् तपाईँको मनमा लागेको कुरा, सबै घर यस्तै त हो नि, बुहारीले यस्तै सहनुपर्छ भन्ने काम गर्नु भएन। हरेक पीडा सामान्य हुँदैन है, यो कुरा तपाईँले बुझ्न जरुरी छ। अनि बिहे गरेर आइसकेपछि त्यो घरको संस्कार कस्तो छ, संस्कृति कस्तो छ, त्यो कुरा तपाईँले एड्याप्ट गर्दै पनि जानुपर्छ। त्यो घरको संस्कार संस्कृतिलाई बोझ मान्ने होइन कि अब मैले पनि केही नयाँ रेस्पोन्सिबिलिटी थपेको छ, हिजो म छोरी मात्रै थिएँ, अब म बुहारी भएँ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। सासू ससुराको लागि, घर परिवारको लागि टाइम दिँदै गर्दाखेरि आफ्नो लागि पनि समय छुट्याउनुहोस्। आफ्नो रुचि केमा छ, आफ्नो मनलाई केले शान्ति मिल्छ त्यो कुरालाई पनि तपाईँले सोच्नुहोस्। अनि कतिपय अवस्थामा चाहिँ तपाईँले आत्मरक्षा पनि गर्नुपर्छ कि तपाईँलाई यो कुनै काम गर्न लाग्यो भने यो चाहिँ नगरौँ, यो चाहिँ हुँदैन भन्न पनि तपाईँले सक्नु पर्यो। तर त्यसको लागि लजिक चाहियो, बाज्ने जुझ्ने काम गर्नु भएन। तर मजाले मम्मी अथवा बुवा तपाईँले यो भन्नुहुँदैछ, यो चाहिँ नगरौँ न यसो गरौँ भनेर तपाईँको राय पनि बिक्नु पर्यो त्यो घरमा। घर बचाउने नाममा आफूले आफूलाई टुटाउने काम, आफूले आफूलाई चाहिँ हर्ट गर्ने काम जिन्दगीमा नगर्नु। त्यो यदि महिलाको मन टुटेको छ भने त्यो घरमा कहिले पनि खुसी आउँदैन, यो कुरा तपाईँले बुझ्नु जरुरी छ। तपाईँ बिरामी भई भई पनि काम गर्नुपर्छ भन्ने छैन कि तपाईँ त्यो घरमा देवी समान हो। तपाईँ मान्छे त हो, तर बिरामी हुँदा पनि दिनरात तपाईँले नै काम गर्नुपर्ने, अनि तपाईँको श्रीमानले तपाईँलाई हेल्प नगर्ने, तपाईँको सासू ससुराले हेल्प नगर्ने, अरू बिरामी हुँदाखेरि चाहिँ तपाईँले ओछ्यानमै खाना पुर्याइदिनु पर्ने, तर तपाईँ बिरामी हुँदाखेरि चाहिँ बिरामी भई भई पनि काम गर्नुपर्ने, त्यो त तपाईँको अधिकार पनि हनन भयो नि त। यो कुराहरू तपाईँले बुझ्नुपर्छ। तपाईँ सहनशील हुनुपर्छ, समझदार हुनुपर्छ, तपाईँले अरूलाई सम्मान गर्नुपर्छ। तर त्यति भन्दै गर्दाखेरि तपाईँले पनि हाँस्ने मौका पाउनुपर्छ, तपाईँ पनि त्यो घरमा सम्मानित हुनुपर्छ, किनभने त्यो घरको लक्ष्मी त तपाईँ पनि हो नि। जुन घरमा महिला रहिराखेको हुन्छ नि त्यो घरमा त्यही दिनदेखि विनाशको दिन सुरु भइसकेको हुन्छ, यो कुरा बुझ्नु जरुरी छ। त्यसैले विवाहित पुरुषहरूले पनि बुझ्नुहोस् है, सुरुमा बिहे गरेर लिएर आइसके पछाडि आफ्नो श्रीमतीको पो कुरा सुन्ने कि बुवा आमाको पो कुरा सुन्ने कि सुरुमा तपाईँलाई दोधार हुन्छ। परिवारको अगाडि श्रीमतीलाई गाली गर्ने काम पनि नगर्नुहोस्, मजाले सम्झाउनुहोस्, यस्तो होइन यस्तो भन्नु भन्नुहोस्। नयाँ नयाँ परिवेश, नयाँ ठाउँ एकदमै ट्याकल गर्न गाह्रो भइरहेको हुन्छ, श्रीमतीलाई साथ दिनुहोस्, हौसला दिनुहोस्। अनि श्रीमतीहरूले पनि त्यो घरमा आउने बित्तिकै पुरै म त अब थर्ड वर्ल्डमै आएँ भनेर केही नयाँ कुरा मान्नुपर्ने अवस्था छैन। 2 दिन 3 दिन 4 दिनमा तपाईँ बानी पर्दै जानुहुन्छ। यदि तपाईँलाई पनि यस्तो खालको केही फिलिङहरू आएको थियो, मलाई पनि विवाह गरेर सुरुमा आउँदा चाहिँ गाह्रो भएको थियो भन्ने लाग्छ भने त्यस्ता कुराहरू मजाले खुलेर कमेन्टमा गर्नुहोस्। अनि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, र सब्सक्राइब पनि गर्न नबिर्सनुहोस् ल। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।